नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईहरुकै अमृतमानको। अहिले चाहिँ हामीले नयाँ सिरियलहरू बनाउनलाई 2 हप्ता भइसक्यो पाएको छैनौँ, किनकि कबिन क्यामेरा चलाउने कबिन थिए, कबिन बिना नै अब सुटिङ अहिले रोकिरहेछ। मेरो माइली दिदीलाई चाहिँ हिजो भर्खर डिस्चार्ज गर्यो, हस्पिटलमा हुनुहुन्थ्यो दिदी चाहिँ डिस्चार्ज गरे भएर दिदीलाई हिजो हस्पिटलबाट लिएर गइसक्नु, माथि घर गइसक्नुभयो। अब होप गरौँ कि आउँदो शनिबार चाहिँ सुटिङ चाहिँ हाम्रो पाँचसिंगे शङ्खको चाहिँ 3 चाहिँ अब हाम्रो आउँदो शनिबार चाहिँ अवश्य नै सुटिङ हुन्छ। त्यही भएर मैले अहिले चाहिँ सानो एउटा अपडेट जानकारी दिएको कारण चाहिँ घरमा दिनचर्या के कसरी बितिरहेछ भनेर मैले तपाईँहरूलाई यही घरको विषयको चाहिँ थोरै जानकारी दिन गइरहेको छु। ल त, यो फर्सी चाहिँ यो यहाँ किनेको फर्सी चाहिँ होइन, यो मेरो ससुराली नुवाकोटको फर्सी हो। यो ल्याएको नि अहिले एक हप्ता जति भइसक्यो। यो फर्सी चाहिँ आज चाहिँ मैले बिहान गएर त्यो राँगाको मासु किनेर ल्याएको थिएँ। अनि साथमा यहाँ तिती करेला नि छ, यसलाई चाहिँ फ्राई गर्नुपर्छ। अनि राँगाको मासु चाहिँ त्यहाँनिर बार भएको मासु, यो चाहिँ हड्डी पनि मिसाएको छ। फर्सी र राँगाको मासुको रेसिपी चाहिँ आज हाम्रो घरमा ल हाम्रो यो बाथरुम गार्डनको चाहिँ फुलहरू चाहिँ अहिले चाहिँ ढकमक्क, यो बर्खाले गरेर निकै नै ढकमक्क फुलेको छ। यो कागतीको बोट चाहिँ हाम्रो खै कमिलाले नै पुरै बिगारिदियो। अनि यो खोर्सानीको बोट चाहिँ यहाँनिर चाहिँ पहिला चाहिँ निकै नै राम्रो, असार महिनामा चाहिँ निकै नै झपक्कै फल्ने खोर्सानी चाहिँ अहिले चाहिँ फेरि चिचिने लागिसकेको छ। यहाँनिर चाहिँ हाम्रो मन्त्रीज्यूको अर्थात् जीवनराम श्रेष्ठको घर चाहिँ अहिले चाहिँ यहाँनिर पुरै पहिला निकै नै फोहोर देखिएको थियो भने अहिले चाहिँ यहाँनिर राम्रो तरिकाले एकदम व्यवस्थित तरिकाले चाहिँ निकै यो पर्खालहरू नि असाध्यै राम्रो बनाएको छ। सफा सुग्घर निकै नै देखेको छ भने यहाँनिर अहिले यसमा चाहिँ एउटा पुरानो एउटा छाप्रो जस्तो घर थियो भने त्यो घरलाई चाहिँ भत्काएर अहिले चाहिँ फेरि यहाँनिर राम्रो व्यवस्थित तरिकाले चाहिँ निकै नै सफा तरिकाले चाहिँ अहिले देखिया छ। हाम्रो आँगन पनि राम्रो देखिएको छ। मोटामोटी यो ठुलो घर चाहिँ यो चाहिँ रेडी नै भइसक्यो। अब भित्रपट्टि मार्बलहरू राख्न मात्रै बाँकी छ, कलरहरू सबै चिज नै भइसकेको छ। त्यही हो, अब यहाँनिरको नयाँ अपडेट भने त्यही हो। यहाँनिर चाहिँ बाइकमाथि चाहिँ शर्मिलाले सबै पुतलीहरू धोएर चाहिँ सुकाउन राखेका छिन्। हाम्रो स्यानी चाहिँ अहिले चाहिँ स्यानी सुतिरहेछ, अदिसा चाहिँ भर्खर निदाएर छ। अनि मैले यहाँनिर माथि आएर भिडियो बनाउँदैछु। हाम्रो किचन चाहिँ अहिले यहाँनिर सरिसकेको छ। पहिला चाहिँ हाम्रो उतापट्टि कोठामा थियो भने अहिले चाहिँ यतापट्टि सरेको छ। शर्मिला तरकारी काट्दैछिन्। अब के कस्तो बन्छ आजको राँगाको मासु म तपाईँहरूलाई जानकारी दिनेछु। यो कोठामा चाहिँ पहिला चाहिँ किचन थियो, किचन यसमा गर्ने गरेको थियो भने अहिले मैले चाहिँ मेरो काम गर्ने वर्कसप अर्थात् कारखाना चाहिँ मैले यहाँनिर गरेको छु। अब त्यही हो, अब काम अहिले त्यति खासै छैन। काम नभएको कारणले मैले काम चाहिँ अब यहाँ घरमा ठाउँ हुँदाहुँदै किन बाहिर सटर लिनु भनेर चाहिँ मैले यहाँनिर चाहिँ अहिले कारखाना चाहिँ यहाँ गरेको छु। यो चाहिँ बाबु एनएनको साइकल भइहाल्यो। अब हेरौँ स्यानी चाहिँ भित्र कसरी सुतिरहेछ। यहाँ झुलभित्र सुतिरहेछ स्यानी चाहिँ, यहाँभित्र झुलभित्र सुतिरहेछ। अहिले उठाइदियो भने उसलाई डिस्टर्ब हुन्छ। फाइनली अहिले हाम्रो तरकारी फर्सी र राँगाको मासु चाहिँ पाकिसक्यो। यो सिटी लाएर प्रेसर कुकरमा पकाएको हो पकाउन चाहिँ। अनि यो भाँडामा चाहिँ खनाएको, किनभने यो सिटी लाएर पकाएन भने यो पाक्दैन, त्यही भएर यहाँनिर यो पाकिसक्यो है त। फर्सी र यो न्वाकोटे फर्सी र राँगाको मासु अहिले चाहिँ पाकिसकेको छ।
यहाँनिर खाना सिठी लाग्न बाँकी छ। सिठी अब यसलाई थोरै उम्लिसकेपछि यसमा चाहिँ सिठी लगाउनु पर्छ बिर्को लाएर। यहाँनिर चाहिँ यो राँगा मासु त पाकिसक्यो, अनि साथसाथै यहाँनिर करेला, यो तिती करेला नि फ्राई गरेको छ। ल अब यो खाना पाक्छ, अनि खाना पाकिसकेपछि अनि मजाले खानुपर्छ है त। बाहिर चाहिँ अहिले घाम मजाले त्यति मजाले चाहिँ लागेको छैन, धम्म धुम्म चाहिँ भइरहेछ। पानी चाहिँ त्यति आज पानी पर्ला पर्ला जस्तो मौसम चाहिँ छ, तर पानी पर्छ पर्दैन त्यो चाहिँ अहिले एकछिनपछि थाहा हुन्छ। अब खानासाना पाक्छ अनि खानासाना खानुपर्छ। हाम्रो किचन चाहिँ यहाँ राखेर चाहिँ अहिले निकै नै जे सुहाउँदो भएको छ, राम्रो पनि देखिया छ। अब भातमा सिठी लाग्छ अनि त्यसपछि खाइन्छ। अहिले 12 बजिसकेको छ, भोक पनि निकै लागिसक्यो। मैले हिजो पानी तान्ने मेसिन चाहिँ बाहिर नै छोडेछु। हुन त यहाँ हुने त केही पनि होइन, हराउन त हराउने होइन, र पनि हिजो पानी तानिसकेपछि मैले यहाँनिर छोडेछु। ल छ्यानी उठ्यो है, छ्यानी उठ्यो, छ्यानी उठ्यो। अहिलेसम्म सुतिरहेको छु, अहिले उठ्यो। हेलो छ्यानी, के गरेको? खेल्ने कुरा खेलेको हो? हटाइदियो नि त्यो। ओहो उठेको? अब छ्यानी उठ्यो उठ्यो उठ्यो। ल भर्खरसम्म झुलभित्र सुतिया बच्चो, अहिले मजाले उठेर चाहिँ यहाँनिर टिभी हेरेर बसिरहेछ है त। उसलाई मनपर्ने कार्टुन भनेपछि ऊ यहाँ यो कार्टुन हो, उसलाई मनपर्ने कार्टुन चाहिँ यही हो। मजाले हेरिरहेछ कार्टुन। ल त अब खाना पस्किँदैछिन् शर्मिलाले, खाना खान सुरु हुन लाग्यो। मेरो लागि यहाँनिर खाना हाल्दैछिन्। सानीलाई चाहिँ अहिले हामीले खाना खानको लागि ऊ तल एक्लै बस्न मानेन, अनि त्यही भएर हामीले माथि नै लिएर आएको छौँ। ऊ चाहिँ यहाँनिर खाना खेलेर बसिरहेछ। तिमी माम खान्छौ छोरा? माम खाने हो? छ्यानी माम खान्छ? हाँसिदिएको? ओहो, फेरि हाँसिदियो। एउटा गीत सुनाउ त, छ्याङ छ्याङ बजाएर देखाइदेऊ। छ्याङ छ्याङ गरिदेऊ न, छ्याङ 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 गरिदेऊ न। ल खाना यहाँनिर यो राँगाको मासु र फर्सी भइहाल्यो, करेला फ्राई छ, अनि साथमा हरियो खोर्सानी फ्राई भएको छ। अब म खाना सुरु गरेँ। ल त अब फाइनली म खाना सुरु गर्न लागेको छु। निकै नै टाइम पनि भइसक्यो, 1 बजिसक्यो। यसमा यहाँनिर तिती करेला अनि साथमा यो हरियो खोर्सानी फ्राई छ। तिती करेला भइहाल्यो। मैले तपाईँहरूलाई अघि बताइसकेँ, यो चाहिँ राँगाको मासु र हड्डी भएको राँगाको मासु अनि फर्सी। बत्ती नै ठ्याक्कै गइदियो। ल अब म सुरु गर्छु। ठ्याक्कै खाना खाने बेलामा बत्ती गइदियो। तातो छ मौसम, घाम पनि राम्रोसँग लागेको चाहिँ छैन। ल अब सुरु गरिए त। करेला, एकचोटि डल्ले खोर्सानी ल्याएको, खासै पिरो भेटिनँ, यहीँ लामै खोर्सानी किनेर ल्याएको थियो। हाम्रो घरदेखि अलिकति उतापट्टि मैले जे होस् मासु किन्न गयो भने हड्डी चाहिँ फ्रीमै दिन्छ। धेरै दिनपछि तपाईँहरूको सामु मैले मासु भात खाएको र मासु र भात खाएको भिडियो ल्याएको थिइनँ। गर्मी चाहिँ लास्टै गर्मी बनायो। फ्राई गरे खोर्सानी। जबसम्म भात खाएर यो हात चाटिँदैन तबसम्म चित्त बुझ्दैन। नेपालीको यो एउटा पहिचानै हो। भात खाएर हात चाटिसकेपछि चाहिँ स्वाद छुट्टै हुन्छ। मलाई चाहिँ त्यस्तो हुन्छ, अब अरूको चाहिँ म जान्दिनँ। शर्मिला चाहिँ नानीलाई लिएर तल गयो, म चाहिँ खाना खान यहाँ एक्लै छु, किनभने सानीले डिस्टर्ब गरिदिन्छ भनेर उसलाई तल लिएर गयो। उसलाई तल टिभी देखाइदिइरहेछ, म चाहिँ यहाँ अहिले एक्लै छु। केही चाहिन्छ भने थपेर खानु है भन्दै थियो, थप्नु पनि केही नै छैन, एक थाल भात सिद्धिहाल्यो। तरकारी नि पुग्दो नै हालिसकेका थिइन्, त्यति करेला भयो।
ल त फाइनली खाना खाएर सिद्धियो। मिठो भात थियो, राँगा मासु हड्डी भएको, अनि त्यसमाथि लोकल अर्ग्यानिक फर्सी, अनि त्यहाँमाथि तिती करेला फ्राई थियो। तिती करेलामा साथसाथ हरियो खोर्सानी पनि फ्राई गरेको थियो। लास्टै गरिम भयो। ल त तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अब हाम्रो शनिबार 3-5 सिँगे शङ्खको चाहिँ फिल्म बेलुका सर्ट मुभी आउनेवाला छ, प्रतीक्षा गर्नुहोला। ल त बाई बाई, छुटौँ, धन्यवाद।